नमस्कार सम्पूर्णमा र फेरि पनि साइली मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु है। र आज चाहिँ म छोटो भिडियो बनाउँदैछु, मुकबाङको भिडियो बनाउँदैछु र तपाईँलाई के कस्तो लाग्छ है, मन पराइदिनु हुन्छ भनेर आशा राखेको छु र मन पराइदिनु हुँदैछ पनि। र हेर्दै गर्नुहोस् होला हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ। र आज चाहिँ हाम्रोमा एकदमै फाक्सा छ है, यो रायो सागमा पकाएको छु। सुँगुरको हेर्नु सक्नुहुन्छ है, एकदम यो चाहिँ मेरो फेभरेट हो है। यहाँ हेर्नुहोस्, चिम्पिङको अचार छ हो, अन्त रायो सागको सब्जी हेर्नु सक्नुहुन्छ, रायो सागको सब्जी, रायो सागै हालेको सुँगुरको मासु, के भन्छ चिम्पिङको अचार, यहाँ काँक्रा पनि छ। उसले चाहिँ खाँदैन सुँगुरको मासु हो, उसको चाहिँ अन्डासँग छ। त्यो मेरो एकदमै फेभरेट हो, हेर्नु सक्नुहुन्छ। र अब चाहिँ हामी स्टार्ट खानु, तिमी खानु पनि सुरु गरेको?
म त स्टार्ट भएको।
आज यो फाक्सा चाहिँ दिदीले ल्याएको गोर्खाहाटबाट, पोखरीबुङको फर्स्ट ओपनिङ है प्रदीप। मासु गाउँमा पाउँदैन अहिले सुँगुर मासुहरू हो, अन्त यसरी हामी पनि बजारबाट खानुपर्छ। रायो साग सिजनमा मिठो मिठो भएछ।
मासु कस्तो रहेछ?
मासु टेस्ट गरेको छुइनँ।
कस्तो रहेछ?
मिठो छ। पिरो भयो। हेर्नु सक्नुहुन्छ, यो चाहिँ मोसो हो। रायो सागको सुँगुरको मासुको चाहिँ स्वादै अर्को भइहाल्छ हो, एकदम स्पेसल भएको छ। उसले चाहिँ खाँदैन सुँगुर मासु, मेरो चाहिँ फेभरेट हो। ऊ त धेरै भयो नखाएको, कति 4 वर्षहरू भएन, पहिला चाहिँ खान्थ्यो हो। यो चाहिँ काँक्रा घरकै बारीमा फलेको। दाना छिप्पेको दाना चाहिँ मन पर्दैन।
के को दाना मन पर्दैन?
सक्नुहुन्छ।
ए छाता ल्याइदिनु पऱ्यो भनेको, छाता झोलाको झोलामै हराउँछ भनेर हो।
भात खान्छ हौ। भात खाएर चाहिँ अन्तिममा म चाहिँ यसरी खान्छु है, मगमा पानी बोडी चाहिन्छ।